यहाँ त आवाजै पटक्कै आउँदैन रहेछ छाँगाको। देख्नु देखिन्छ नि यहाँ, ऊ हेर्नुहोस् त, छाँगा देख्नुहुँदैछ ऊ त्यहाँ बिचमा, तर आवाज चाहिँ नआउँदो रहेछ। त्यसो भन्दाखेरि इन्भाइरोमेन्ट डे हिजो अस्ति गएको, यो महिना चाहिँ इन्भाइरोमेन्ट डे बनाउने महिना हो नि त। यहाँ हेर्नुहोस् त, यो मैले अस्ति टिपेको थिएँ, फेरि त्यस्तै गति भइरहेको छ। यो हेर्नुहोस्, सम्पत्ति ल्याएको यहाँ हो। यो म्याडममा अहिले चाहिँ निक्लिनु भएको छ।
अघि आएको।
हो कि तिमी टोइलेटमा थियौ नि त, म नि हिँडिहालेँ। त्यसै पनि 5:20 भइसकेको थियो। पारीको छाँगा चाहिँ यस्तो देखिन्छ अहिले, यतिको बढिरहेको छ। हामी यहाँ आइपुग्यौँ। गुड मर्निङ सेवारो, ह्याप्पी सन्डे साथीभाइहरू। रातिदेखि बत्ती गएको, फेरि हिजो बेलुका आएको थियो, कति 3 घन्टा 4 घन्टा त बस्यो, तर त्यहाँदेखि बत्ती गएको, अहिले बत्ती छैन। आज पनि घाम लागेन भने बा त्यस्तै हुन्छ कि भने, तर आज हामी कम्प्युटरमा त्यही अब अरू बाल्ने कुरा चाहिँ गरिँदैन, त्यति नै हो। र जे भए पनि है, तपाईँको आजको दिन सुखमय बितोस्, आनन्दमय बितोस्, रमाइलो बितोस् भन्ने हार्दिक कामनाको साथ आजको ब्लग सुरु गरेको थिएँ मैले। र तपाईँहरूले आफूलाई ख्याल राख्नुहोस् है। आज तपाईँको रमाइलो छ दिन हो, खुसियालीपूर्ण भएको दिन होस् भन्ने पनि हामीले मनोकामना राखेका छौँ। र आज राति पनि पानी चाहिँ मजाले नै पर्यो यतातिर, तपाईँहरूकोतिर कस्तो छ? आफूलाई ख्याल राख्नुहोस्। अब बर्खे, अब असार हो, पानी त पर्छै पर्छ नि त। र असारमा पानी नपरोस् भनेर सोच्नु त मूर्ख भइगयो नि होइन, हिउँदमा जाडो नलागोस् भन्नु होइन। र त्यसले गर्दाखेरि तपाईँहरूले आफूलाई चाहिँ अलिकति जोगाएर हिँडाउनुहोस् है, सुरक्षित बस्नुहोस्, प्रकृतिसँग जोगिनुहोस् है, त्यही भन्न चाहन्छु। र उता चाहिँ बोलिएन क्या, उता चाहिँ खोला यस्तो डरलाग्दो बढेर क्या हल्ला यस्तो छ कि आफू बोलेको आवाज नै सुनिँदैन। त्यस कारणले गर्दाखेरि बोलिएन। पल्लो छेउ पुगिवरिकन दाउरा लिएर आएको तपाईँहरूले देखिहाल्नु नि, त्यस्तो नि। अहिले त खुलेको छ, अघि राति निकै बादल लागेको थियो, अहिले खुलेको छ। हिजो 5 बजी निक्लेको, आज चाहिँ 5:20 मात्र निक्लेको थियौँ हामी। त्यस्तो है साथीभाइ हो, मजाको हरियाली भएको छ, एकदमै प्लिजेन्ट छ क्लाइमेट। त्यसो भन्दाखेरि हिजो छोरो चाहिँ 5 घन्टा जस्तो लाग्यो त्यसलाई पुग्न, छिटै पुगेको थिएछ चेकपोस्टसम्म चाहिँ हो, सिलगढी चेकपोस्टसम्म, त्यहाँ रेलगेटसम्म, रेलगेट भन्दाखेरि पनि पर सालुगढा छेउसम्म चाहिँ छिटै पुगेको रहेछ।
चेकपोस्ट होइन, रेलगेट।
त्यहाँदेखि उता चाहिँ जाम यस्तो थियो अरे कि टक्लक्कै 1 घन्टा, अस्ति मलाई पनि त्यस्तै भएको थियो, टक्लक्कै 1 घन्टा लागेको थियो त्यो त्यहाँबाट पर हाम्रो अपार्टमेन्टमा पुग्दा नि त्यस्तो थियो। ल है, आजको दिन चाहिँ यो प्रकारले सुरु भएको छ हाम्रो। ल ल र ल र ल र ल लु हेर्नुहोस् त, पारीबाट यहाँ पुग्दा त फेरि डामाडोल धुम्म भइरहेको छ। अब बाफ अरे बाफ हो। र आजको सकियो हाम्रो कार्यक्रम यहाँ मर्निङ वकको चाहिँ हो, 6 बजेको छ, अब लागिन्छ। अघिको दाउरा यहाँ छ।
मैले प्राणायाम र मेडिटेसन गर्ने रुमको खिड्कीबाट नि कस्तो खालको सङ्गीत सुनिन्छ तपाईँहरूलाई पनि सुनाइहेर्छु ल। यी।
कस्तो लाग्यो त?
हेर्नुहोस्, 8 बज्यो अहिले बिहानको टक्कै। अब भान्सा खाने बेला भयो। मौसमको गति चाहिँ यस्तो भयो, पानी पर्न थाल्यो अहिले भर्खर 10-15 मिनट भयो होला हौ पानी पर्न थालेको। अब हामी चाहिँ भान्सा पस्किएको हो, भान्सा खाइन्छ। दामी भएको छ है मौसम चाहिँ। यतिको भयो भनेदेखि त जाउलो त दामी हुन्छ नि, खेतमा काम गर्नु मजा आउँछ यस्तोमा, दामी। हाम्रो किचन चाहिँ बत्ती बालेन भने त यस्तो अन्धकार हुन्छ नि। हुन्छ यो टाइल्सहरू चाहिँ त्यो कालो नलाएर अलिकति कलरफुल लागेको भए हुन्थेछ, वाइट खालको। लु भान्सा खाउँ अब। हेर्नुहोस् है, 11 बज्यो, अहिलेसम्म बत्ती आएको छैन। मौसम यस्तो छ, यहाँबाट अलिअलि छाँगा त देखिँदो रहेछ, त अलिअलि ठिम्याउनु सक्नुहुन्छ हुन्न। त्यो पोस्टको लेफ्टपट्टि पैँयु र पोस्टको बिचमा अलिक देख्दैछ। र म चाहिँ चिया बोकेर यता आइरहेको छु। अब केही न केही त गर्नु पऱ्यो नि त होइन। र एउटा फेसबुकको लागि भिडियो बनाउनु पर्नेछ, त्यसको लागि आएको। यो चौथो नम्बर भन्दैछु। इन्सपेक्सन त गर्नु, तर कस्तो गर्नु? म जान्छु मेरै पाराले गर्छु, अर्को साथी जान्छ अर्कै पारा, उसकै पाराले गर्छ है। उसको इन्स्ट्रक्सन अर्कै हुन्छ, अब मेरो इन्स्ट्रक्सन अर्कै हुन्छ, सबै सब्जेक्टिभ छ। र यो एउटा कमसेकम स्ट्रक्चर्ड टाइपको टुल हुनु पर्यो। स्कुल इन्सपेक्सन गर्नको लागि चाहिँ स्ट्रक्चर्ड टाइपको टुल हुनु पर्यो। ल अहिलेसम्म सिटिङ रुममै बसाइ छ। 12:20 भइसकेको छ अहिले टाइम चाहिँ। र एउटा 36 मिनट लामो भिडियो बनाइयो यो उसको अस्तिको एसेकै कुरामाथि। त्यो एसेमा मैले जुन प्रकारको कुरा लेखेको छु त्यही कुरालाई मैले भनेको छु र त्यो एडिटिङ गरेर अहिले रेन्डरिङमा राखेर यहाँ बसिरहेको छु। अब त्यो रेन्डर भइहालोस्, त्यहीँ पोस्ट गर्नु छ। र त्यतिन्जेलको लागि चाहिँ यहाँ एउटा सानो धुन तपाईँहरूलाई सुनाउनु पऱ्यो र त्यो चिन्नुहोस् ल, कुन धुन बजाउँदैछु म।
बिग्रेको छ। अन्त पुरा जोस लाएर बजाएन भने बज्दैन। बत्ती नहुँदाखेरि त सबै कुरा ठप्प हुँदो रहेछ भन्ने कुरा चाहिँ आज पत्तो लाग्यो। खाजा खाइसकियो, बाहिर निस्किएको, पानी परिया छैन अहिले।
घोकिरहनु हौ बेकारमा।
के चाहिँ आमा खै यहाँ म्याडमले चाहिँ अस्ति मैले कलम काटेको बेलामा चाहिँ ल्याएर गाडिराखेको चाहिँ यो लालपत्ती यस्तो भइरहेको रहेछ। र यसलाई चाहिँ अब सार्ने होला म्याडमले। यहाँ त्यसो भन्दाखेरि यहाँ तपाईँको चिङपिङ हो कि भनेको यहाँ देख्नुभयो नि, यहाँ चिङपिङ जस्तै छ भने चाहिँ बोट चाहिँ, तर गन्ध चाहिँ चिङपिङ जस्तो लागेन।
त्यो उयो होला हौ, त्यो कुबुकबाट त्यो प्रेमहरूले ल्याएको अर्को खालके होला हौ।
र त्यो चाहिँ खासमा योहरू भएको ठाउँमा चाहिँ त्यो थियो नि। यो चाहिँ कहाँ रोप्नु अब?
खै रोप्नु कि नरोप्नु,
कहाँ अब तिमीले त्यत्रो गाडेपछि त रोप्नु पऱ्यो नि अहिले।
लैजा भनेको थिएँ एक दुईवटा
यहाँ माथि सडकमा रोपिदिउँ न अन्त। हो, पिडब्लुको लागि, पिडब्लुडीको लागि। यहाँ हेर्नुहोस् है, यहाँ फुल 9 बजी फुल भन्छ, 1 बजी फुलिरहेको छ है।
मैले
9 बजी फुल 1 बजी फुलिरहेका छन्। मजाको छ यो। यसको जुन येल्लो छ नि पन, येल्लो पन खोइ त अन्त फोकसै हुँदैन छ। यो हो जुन येल्लो पन छ नि, कस्तो दामी छ। यहाँ पनि छ हो। तपाईँ रातो चाहिँ कता छ कुनि त?
लताको ए यो रहेछ रातो के हो
ए हो त, हो त, हो त्यो रातो
लताकोबाट
ल्याएको पत्ता गर्नु, लताको पत्ता साफ गरेर ल्याएको। अब त्यो के भन्छ लालपत्ती चाहिँ यहाँ म्याडमले यसरी रोप्नु हुँदैछ यहाँनिर। यहाँ चाहिँ पल्लोपट्टि घरको बुहारीलाई जबरजस्ती लिएर लैजाएर रोप भन्नु भन्दैसक्यो क्या पल्लो घरको भाइलाई। र म्याडमले यहाँ जाँगर देखाइरहेको छ। यहाँनिर मैले पोहोर पानी झरीको बेला, पानी झरीको भएको बेलामा यहाँ रोपेको थिएँ मैले। यहाँनिर यस्तो भइरहेछ, यहाँ देख्नुभयो के त, सियो छ नि। यो चाहिँ हो यो त्यो पोहोरको। यो के मिठो कलर छ यहाँनिर, जिनिया हेर्नुहोस् त। हो एकै ठाउँ यतै झरापाई के को अहिले हो, एकै ठाउँ झरापाई रोपेको भन्छु अहिले भन्छ। कान नसुनेर नि कि खर्साङ नतानेर पनि खत्तम हुन्छ कोही बेला चाहिँ है, खर्साङ नतान्दा पनि खत्तम हुन्छ कोही बेला। हँ यो चाहिँ कुमारीलाई, उ त्यो चाहिँ उ त्यो कुमारीलाई जबरजस्ती है
अहिले जाँदैन, उही रोप्नु आएछ एउटा
होइन, जबरजस्ती रोप कि रोप भनेको।
रोपतिरै छ।
है तेरिका है, है तेरिका है। ल ल ल ल ल ल ल ठ्याक्कै 2 बजी चाहिँ बत्ती आयो त। बत्ती आउने बित्तिकै यहाँ कुदेर चाहिँ कम्प्युटर खोल्न बसिहालेको। बत्ती नहुँदाखेरि त एक प्रकारले क्या सबै कुरा ठप्प भएको जस्तो हुँदो रहेछ त। ल अब फेरि हिजोकै काम त्यही सुरु गरिन्छ। ल काम सुरु गरियौँ त। ल अब एकैचोटि बेलुका भेट हुन्छ। ल 5 बज्न आँट्यो र म चाहिँ यहाँ अहिले सधैँ कहाँ आउँछु यहाँ, चाल नि तपाईँहरूलाई कालुङ्गे पलाएको छ कि भनेर हेर्नु आएको नि, भनेर त रहेनछ। र पानी पर्न थाल्यो र फर्केँ एकछिन त्यहाँ हेरेर। पानी पो पर्न थालि पो हाल्यो त, अघिसम्म पानी परेको थिएन र पानी पर्न थाल्यो। म चाहिँ अहिले भर्खर त्यहाँ के अरे कम्प्युटर रुमबाट बाहिर निस्केर यहाँनिर कालुङ्गे छ कि भनेर निस्केर आएको। आजको निम्ति कम्प्युटर पनि सटडाउन गरेर आएको छु। र अब भने आजको लागि सकिएको हो काम चाहिँ। त्यस्तो भएर त कालुङ्गे पलाएन हो यसपालि, अचम्म भयो त, यो त ताजुब भयो त।
अझैसम्म त यहाँ हिँड्नु सकिँदैछ हो। अलिक दिन पछाडि चाहिँ यो जलथल हुन्छ होला कि यता आउने बाटो बन्द हुन्छ दुईजनाको है बुढी।
हजुर।
त्यस्तो हुने रहेछ है यहाँनिर। असर लाग्यो बरी, पानी पर्यो तुरु, गाउँले हिँडे खुरुरु भन्ने चाहिँ यस्तो भयो। अघि बिहानभन्दा त कम्ती रहेछ। के गरिरहेको चिया? ए यता आउँछ भनेर कोदालो लिएर आउनु पर्थ्यो नि, अघि नै कोदालो लिएर आउनु पर्थ्यो नि त।
उहाँहरूले पैसा दिएको। पैसा दिँदैन।
पैसा म दिन्छु नि त। पैसा दियो भने चाहिँ गर्ने।
पैसा पाउनेवालाहरूले गर्दैनन्।
ल ल अब चाहिँ रात पर्न त आँट्यो। माथि छाँगा हेर्नुहोस् त, दामी भइरहेछ। र गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरू सबैजनालाई बेलुकीको अभिवादन छ अनि बिदा माग्ने काम छ। आजको कसो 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 गरेर निकै फलदायी नै बित्यो आजको दिन। र तपाईँहरूको आजको रात राम्रो बितोस्, आनन्दले बितोस्, साउन्ड स्लिप होस् भन्ने कामना र ईश्वरसँग प्रार्थना राख्दै आजको भ्लगलाई यहीँ शेष गरियो हामीले चाहिँ। ल हवस् त, bye bye, good night, good night, bye bye. Hello Jackson, hello Jackson. हामी चाहिँ पल्लोपट्टि गए, पल्लोपट्टि गएबाट यता वल्लोपट्टि आएको छौँ।
आज बाँदरले काम गरेको।
खै के गर्यो बाँदरले?
बाँदरले।
खै आमामा, बाँदरले दुःख गरेको हेर्नु त, यहाँ मुन्टा जति जम्मै सक्यो क्या बाफ अरे बाफ।
इस्कुस।
यहाँ चाहिँ यो दुःख छ हौ यहाँनिर बाँदरको नि। नेपालतिर कहाँनिर त्यो बाँदर मार्नेको के रिलहरू आउँदै गरेर देखिरहेको थिएँ कि, त्यस्तै यहाँ पनि बाँदर मार्नेको के हुनुपर्छ ल, त्यस्तो लागिरहेछ।